तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट निवेदन दर्ता गर्न सर्वोच्चको आदेश। भ्रष्टाचारबारे बोलेको कुरा संसदको रेकर्डबाट हटाउन संविधान विपरीत हुन्छ, सांसद चित्रबहादुर केसीको भनाई। टोपबहादुर रायमाझीको पक्षमा दुई वरिष्ठ अधिवक्ताको बहस, उहाँ निर्दोष हो, साधारण तारिकमा छोड्नुपर्छ। बजेटबारे ओलीको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण छ, जनार्दन शर्माको भनाई। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भन्छन्, पैसा नदिई कामै नहुने भ्रष्टाचारको नाङ्गो रूप देखिन थाल्यो। नागरिकता विधेयक मन्त्रीपरिषदको सकल निर्माण निर्णय बनाउन सर्वोच्चको आदेश, जेठ 30 गते अर्को पेशी। केपी शर्मा ओलीलाई जनार्दन शर्माको जवाब, माओवादी बिना तपाईको सिंहदरबार यात्रा नै कठिन छ। संसदमा अन्जुर नारायण सिंह केसीको प्रश्न, प्रधानमन्त्रीको सम्बोधन लगत्तै प्रतिपक्षी दलको नेता बोल्ने परम्परा कहाँ छ? बजेट गोर्खा, डडेलधुरा र नुवाकोट केन्द्रित भयो, यसले देशको समस्या समाधान हुँदैन, गोकर्ण विष्ट। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यतिखेर स्याङ्जामा पुगेका ओलीमाथि भीषण आक्रमण। जलहरी प्रकरण संसदबाट डिलिट भए पनि जनताको मनबाट डिलिट हुन सक्दैन। सदनमा जनार्दन शर्माको प्रस्ताव, 10 वर्षको बजेटको अध्ययन र समीक्षा गरौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए सरकारलाई ग्रेटर नेपालको नक्सा राखेर देखाउन चुनौती। भारतले राख्दा टुलु टुलु हेरेर बस्ने मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा राखेपछि देशैभरि हङ्गामा, विभिन्न खाले टिक्का टिप्पणी, भारतमा पहिरो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश डा आनन्द मोहन भट्टराईको एकल इजलासले सर्वोच्च अदालतका रजिस्ट्रारले गरेको दरफेड आदेश बदर गर्दै लेनिन विष्टले दायर गरेको रिट निवेदन दर्ता गर्न आदेश दिएको हो। सत्य निरूपण तथा मेलमिलाप आयोगबाट संक्रमणकालीन न्याय पद्धति अनुसार निरूपण हुने भन्दै रजिस्ट्रारले सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 बमोजिम दर्ता नगरी विष्टको निवेदन दरफेर गरेका थिए। माओवादी जनयुद्धकालमा 2059 सालदेखि बाल सैन्यको रूपमा भर्ती भएका विष्टले आफूलाई अयोग्य लडाकुको बिल्ला भिराई शिविरबाट निकालेर युद्ध अपराध गरेको आरोप लगाएका छन्। म जस्तो अबोध नाबालकलाई तत्कालीन विद्रोह पक्ष नेकपा माओवादीले बाल सेनाको रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकुको बिल्ला भिराई शिविरबाट निकाली युद्ध अपराध गरेको छ। म बेपत्ता परिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 2 2 अ 9 को परिभाषाभित्र पनि पर्दिन। वर्तमान कानुनले परिभाषित पनि गरेको छैन। यसर्थ न्यायिक अभियानको दौरानमा पीडकको पहिचान गर्न कठिनाई भइरहेको थियो र छ। द्वन्द्वकालका बाल सैन्य भर्ती लगायतका पीडितको जिम्मेवारी द्वन्द्वको सुरुवातकर्ता नेकपा माओवादी केन्द्रले लिनुपर्छ, रिट निवेदनमा भनिएको छ। निवेदन विष्टले बाल सेनाको रूपमा परिभाषित गरी पहिचान दिलाई राहत, परिपूर्ण क्षतिपूर्ति र न्याय दिलाउन विपक्षीका नाममा परमादेशमा गरेका छन्। उनले माओवादी अध्यक्ष प्रचण्ड रहेका प्रचण्डलाई विपक्षी बनाएका छन्। सर्वोच्चको रजिस्ट्रारले जेठ 16 गते विष्टको निवेदन दरफिट गरेका थिए। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कोशी प्रदेशमा भइरहेको पहिचान पक्षधरहरूको अराजक गतिविधिलाई छुट दिन नसक्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा संसदमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री श्रेष्ठले पहिचान पक्षधरहरूले कोशी प्रदेशको नामाकरणको विरोधमा भइरहेका आक्रमणलाई छुट दिन नसक्ने बताएका हुन्। संविधान र कानुनलाई आफ्नो हातमा लिने उद्दण्ड गतिविधि गर्ने व्यक्ति, नेता, सांसद वा अरूको सुरक्षामा थ्रेट दिनेलाई सरकारले छुट दिन सक्दैन। यस्ता गतिविधिलाई सरकारले कुनै प्रकारले छुट दिन सक्दैन। सरकार वा राजनीतिक पार्टीहरूले पनि स्वयंतापूर्वक कुनै पनि गतिविधिका कारणले यस प्रकारको अराजक, उदण्ड वा गैर कानुनी कामहरूलाई प्रोत्साहन पुग्ने काम नहोस् भनेर सरकार समेत सचेत भएर सावधानीपूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ। संविधान र लोकतन्त्र सम्बन्ध ढङ्गले प्रदेश सभाले गरेको निर्णय सबैले कार्यान्वयन गर्नुपर्दछ, तर हामीले वार्ता संवादबाट यस्ता समस्या समाधान गर्नुपर्दछ। गृहमन्त्री श्रेष्ठले लामो सङ्घर्ष र बलिदानबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामाथि आक्रमण गर्नेहरूलाई बल पुग्ने गरेका काम नगर्न पहिचान पक्षधरहरूलाई आग्रह गरे। दर्शक महानुभाव, त्यसैगरी केपी शर्मा ओली प्रवृत्ति हाबी भएको र 70 वर्षे उमेर हद रहेका कारण एमाले परित्याग गरेका वामदेव गौतम अहिले पुरानै घरमा फर्किने तयारीमा छन्। वामदेव गौतमलाई एमालेमा फर्काउन अध्यक्ष केपी शर्मा ओलीले अनेकन कसरत गरिरहेका छन्। यसले वामदेवलाई राजनीतिक राहत मिले पनि एमालेबाटै अलग भएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई ओलीले आफूसँग समेट्न प्रभावकारी प्रयास गरेका छैनन्। एमाले समेत कम्युनिस्ट ध्रुवीकरणको आवश्यकता औलाइरहेको र यस अवस्थालाई माधव नेपाललाई गरिएको बेवास्ताले भने जटिलताको प्रश्न उब्जिएको छ। नेकपा एमालेमा व्यक्तिवादी हाबी भएको भन्दै 2-3 वर्ष पहिले पार्टी छाड्नेहरूको लर्को नै थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको विरोध गर्दै लामो समय पार्टीमा योगदान गरेका माधव नेपाल, झलनाथ खनाल लगायतका प्रभावशाली नेताहरूले नयाँ पार्टी जन्माएका थिए। ओलीकै कार्यशैली र एमालेको विधानमा उल्लेख गरिएको 70 वर्षे उमेर हदको कारण देखाउँदै एमालेकै भागबाट गृहमन्त्रीसम्म बनेका नेता वामदेव गौतम पनि एमालेबाट टाढिएर नेकपा एकता राष्ट्रिय अभियान निर्माण गर्न पुगेका थिए। पार्टी परित्याग गर्नेको संख्या बढ्दा एमाले गएको आम निर्वाचनमा विगतभन्दा घाटा बेहोर्नु परेको छ। पार्टी विभाजन भएको 2 वर्षपछि कतिपय नेताहरू पुरानै घरमा फर्किएका छन् भने अधिकांश नेताहरू फर्किने तयारी गरिरहेका छन्। केही दिन अगाडि मात्रै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी छाडेर केन्द्रीय नेता मुकुन्द नेउपाने सहित चुडामणि जङ्गली, हरिकुमार श्रेष्ठ, छविलाल पौडेल, तोरणबहादुर केसी, माया अधिकारी लगायत नेताहरू एमालेमा फर्किएका छन्। यसरी धमाधम पार्टीमा नेताहरूले साथ छाड्न थालेपछि आफ्नो 50 वर्ष लामो राजनीतिक जीवन दाउमा राखेका अध्यक्ष नेपाल एक्लिँदै गएका छन्। पार्टी छाडेर जानेहरू गइहाले, पार्टीभित्रै भएका नेताहरू पनि एमालेमा फर्किने दाउ हेरेर बसेका छन्, जसका कारण अध्यक्ष नेपाल राजनीतिक रूपमा पाखा लाग्दै गएका छन्। यता 70 वर्षे उमेर हरकै कारण एमालेबाट आफै पाखा लागेका वामदेव गौतम पनि एमालेमा फर्किनका लागि खुट्टा उचालेका छन् भने माधव कुमार नेपालले टाउको छोपेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस सुधार्न 2084मा एक्लै चुनाव लड्नुपर्ने बताएका छन्। धनकुटामा नेपाली काङ्ग्रेसले आयोजना गरेको 14औं जिल्ला अधिवेशन पछिको पहिलो जिल्ला अधिवेशनको उद्घाटन गर्दै महामन्त्री थापाले काङ्ग्रेस सरकारमा जानका लागि अरूलाई मत हाल्न र अरूको मत लिन तयार हुन्छ भन्ने जनमानसमा परेको बताए। सरकार टिकाउन गरिने सम्झौताबाट काङ्ग्रेस बाहिरिनुपर्ने उनको भनाइ थियो। काङ्ग्रेसको अहिलेको गतिविधिबाट कार्यकर्ता र देशमा निराश आएको बताउँदै महामन्त्री थापाले यसलाई सच्याउन बारम्बार पार्टी मूल नेतृत्वलाई दबाब दिइरहेको बताएका छन्। थापाले काङ्ग्रेसले सहकार्यको मात्रै राजनीति गर्ने बताउँदै नेतृत्वको राजनीति नगर्ने बताए। उनले काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले आगामी निर्वाचनमा 50% मत बढाउने गरी काम गर्नुपर्ने बताएका छन्। अधिकांश समय पार्टी सचिनुपर्ने वा नेतृत्व सचिनुपर्ने विषयमा बोलेका थापाले लामो समयदेखि पार्टी सभापति बैठक नबुलाउँदा केन्द्रीय समितिको बैठक बस्न नसकेको र त्यसका लागि आफूले पार्टी सभापतिलाई दबाब दिइरहेको बताएका छन्। पार्टी केन्द्रीय समितिको बैठक बोलाउने अधिकार सभापतिको मात्रै भएको उनको भनाइ छ। कार्यकर्ता नेताको भरमा रहेको बताउँदै थापाले नेता कार्यकर्ता भरमा र कार्यकर्ता नागरिकको भरमा भए मात्र काङ्ग्रेस दर्बिलो हुने उनको भनाइ छ। उनले पार्टीमा रहेका गुट भत्काउन हरपल लागिरहने समेत चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले देशमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको दावी गरेका छन्। बिहिबार भक्तपुरमा पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले सङ्घर्ष गरेर ल्याएको उपलब्धिको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लैजान आवश्यक रहेको बताए। उनले न्यायपूर्ण समाज निर्माणको लक्ष्यसहित नेपाल समाजवादी पार्टी बनेको भन्दै आफ्नो पार्टीले निकट भविष्यमै अन्य पार्टीभन्दा फरक पहिचान स्थापित गर्ने बताए। उनले देशमा भ्रष्टाचार अन्त्य गरी नेपाललाई बदल्न सङ्कल्पसहित अगाडि बढ्नुपर्ने खाँचो रहेको समेत उल्लेख गरेका छन्। उनले भने, हामीले सङ्घर्ष गरेर ल्याएको उपलब्धिको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लैजाने न्यायपूर्ण समाज निर्माणको लक्ष्यसहित बनेको हाम्रो पार्टी हो।
अहिले त भ्रष्टाचार नगर्ने मान्छे कोही छ भनेर खोज्नुपर्ने भएको छ। यस्तो ठुलो संक्रामक रोगबाट गुज्रेका छौँ, त्यसको अन्त्य गरी देशमा सुशासन दिने र हाम्रै कार्यकालमा सबैको निम्ति समृद्धको लक्ष्य प्राप्त गर्नुपर्नेछ। पुराना र उदाइरहेका नयाँ शक्तिभन्दा नेपाल समाजवादी पार्टी फरक हो। अध्यक्ष नेपालले पार्टीको मुख्य कार्यदिशा भनेको राजनीतिक कार्यदिशा भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू नागरिकता विधेयकको विपक्षमा नरहेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उनले प्रमाणीकरणको प्रक्रियामा मात्रै आफूहरूको विमति रहेको बताए। आम नागरिकमा भने रासोपा मधेसी समुदाय विरुद्ध लागेको भन्ने भाष्य जबरजस्ती निर्माण भइरहेको भन्दै आपत्ति जनाएका छन्। नागरिकता विधेयकका सम्बन्धमा रासोपा कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर नेबुका नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। उनले भने, त्यसो गर्नेलाई यति मात्रै भन्न चाहन्छु कि राजनीतिसँग कुनै सरोकार र भोट ब्याङ्कको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा हामी उभिएको संसार साक्षी छ। अहिलेको संसदमा छलफल हुन पाएर प्रमाणीकरणको बाटोमा गएको भए पनि धेरै विषयमा छलफल गर्न सकिने उनको भनाइ थियो। मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा छ, साँच्चै नै थाहा छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन। त्यो उसैको नैसर्गिक अधिकार हो। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूको सन्तानको नागरिकताको अधिकार मेरो र तपाईँको जति नै सुनिश्चित हुनुपर्दछ। रासोपा सभापति लामिछानेले आधा घण्टा लामो सम्बोधनका क्रममा पार्टीका सांसदको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी समेत मागे। केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको उनले स्वीकारेका छन्। हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ, यसबारेमा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। जस्ता जस्ता विषयमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषय हुन्, हामी कहीँ न कहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक अरू केही पनि प्राप्त गर्न सक्दैनौँ। हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छु। रवि लामिछानेले संसदबाटै माफी माग्दै आत्मआलोचना गरेका छन्।